नमस्कार। विविध घटनाक्रमको चर्चा, परिचर्चा, जानकारी र विश्लेषण सहितको कार्यक्रम क्यापिटल फ्रन्टलाइनमा तपाईँलाई आज पनि स्वागत छ। म सुदीप गेवाली। यो कार्यक्रम Capital Television, Capital FM, Radio Sarangi Pokhara र मोरङ लगायत विभिन्न रेडियो स्टेसन, cfmonair.com र radiosarangi.com मार्फत पनि संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। साथै हामीलाई क्यापिटल मिडिया ग्रुपको मोबाइल एप CMG मार्फत पनि सुन्न र हेर्न सक्नुहुन्छ। अहिले नेपाल विद्युत प्राधिकरण र व्यापारी बीच डेडिकेटेड तथा ट्रङ्क लाइन विवाद चुलिएको छ। प्राधिकरणका अनुसार डेडिकेटेड तथा ट्रङ्क लाइनबाट उपभोग गरेको 61वटा उपभोक्ताको यो मङ्सिरसम्म 22 अर्ब 24 करोड बिजुलीको रकमको उक्त बक्यौता रहेको छ। यो रकम उठाउने रणनीतिमा कुलमान घिसिङ देखिन्छन् भने महसुल नतिर्ने व्यवसायीले भने कुलमान घिसिङको रणनीति विधिसङ्गत नभएको बताउँदै आएका छन्। अर्थात् उनीहरूले बक्यौता रकम तिर्न मानिरहेका छैनन् अथवा मध्यमार्गी सहमतिको मार्ग खोजिरहेका छन्। तर पछिल्लो चरणमा प्राधिकरण निर्देशक घिसिङ पेलेरै अघि बढ्ने रणनीतिमा रहेको पनि देखिन्छ, किनकि अहिले प्राधिकरणले त्यसरी महसुल नतिर्ने उद्योगहरूको बिजुली काट्न नै सुरु गरिसकेको छ। समयमा नै महसुल नतिरेर विद्युत कटौतीमा परेका व्यवसायीहरूले लाइन जडानका लागि उच्च तहका राजनैतिक दलका नेताको दैलो चाहर्दै गर्दा प्राधिकरणले बक्यौता नतिर्ने उद्योगहरूको लाइन काट्दै जाने रणनीति अगाडि सारेको छ। डेडिकेटेड तथा ट्रङ्क लाइन विवादबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले यस्तो जानकारी दिए। प्राधिकरणका अनुसार डेडिकेटेड तथा ट्रङ्क लाइनबाट उपभोग गरेको 100वटा उपभोक्ताको मङ्सिर 2080सम्म 22 अर्ब 24 करोड बक्यौता रहेको छ। यसमध्ये अहिलेसम्म 9वटा उद्योगको मात्र लाइन काटिएको छ, जसको मात्र बक्यौता 12 अर्ब 50 करोड रुपियाँ हुने घिसिङको भनाइ छ। आम सर्वसाधारणले 17-18 घण्टाको लोड सेडिङमा बसेका बेला 239 औद्योगिक, व्यापारिक र गैर व्यापारिक ग्राहकले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन मार्फत 20 घण्टाभन्दा बढी उपयोग गरेको समेत प्राधिकरणले दावी गरेको छ। 239 ग्राहकमध्ये 178 ग्राहकले प्रिमियम सहितको विद्युत महसुल समयमै बुझाएर भुक्तानी गरिसकेको समेत प्राधिकरणले बताएको छ। प्राधिकरणले 2076 सालमै केही उद्योगको लाइन काट्न सुरु गरेको भन्दै कोभिड-19 महामारीका कारण यो रोकिएको बताएको छ। उच्च राजनीतिक तहमा पुगेर दबाव बढ्न थालेपछि कुलमानले पत्रकार सम्मेलन गर्दै हाल 61वटा उद्योगको बक्यौता रहेको र ती सबैको लाइन क्रमशः काट्दै जाने चेतावनी दिएका हुन्। केही दिन अघि यही विवादमा नेपाल उद्योग वाणिज्य महासंघले बैठक नै राखेर मध्यमार्गी बाटो अवलम्बन गरिनुपर्ने बताएको थियो, तर प्राधिकरणले भने उक्त रकम असुल गरिने बताउँदै आएको छ। यो विवाद 2072 सालदेखि नै चलिरहेको थियो। यो विवाद संसदको लेखा समिति, अख्तियार र सर्वोच्च अदालतसम्म पनि पुगेको थियो। अख्तियारले प्राधिकरणले नै मिलाउन भनेको थियो भने अदालतले पनि मध्यमार्गी फैसला सुनाएको थियो। 2072 साल अघि ती उद्योगीले डेडिकेटेड महसुल तिर्दै आएका थिए, तर विद्युत सङ्कलन विनियमावली 2073ले ट्रङ्क लाइन परिभाषित गरेपछि सोही अनुसार विद्युत महसुल निर्धारण हुँदै आएको छ। ट्रङ्क लाइन व्यवस्था लागू हुनुभन्दा अघिको विद्युत महसुल समेत उद्योगीहरूले तिरेका छैनन्। विद्युत सङ्कलन विनियमावली 2073 अनुसार 20 घण्टा वा सोभन्दा बढी समय ट्रङ्क प्रसारणबाट डेडिकेटेड सरहको प्रसारण सुविधा लिन छुट्टै सम्झौता गर्नुपर्ने व्यवस्था छ। सोही व्यवस्था अनुसार प्राधिकरणले आफूसँग त्यस्तो कुनै सम्झौता नभएको उद्योगीहरूको भनाइ छ। तर नेपाल विद्युत प्राधिकरणले भने ट्रङ्क लाइनका लागि सम्झौता भएको र प्राधिकरणले गरेको बिलिङ विधिसङ्गत भएको दावी गरेको छ। प्राधिकरणका अनुसार कुल 9 अर्ब 9 करोड 40 लाख रुपियाँ बक्यौता बराबर बक्यौता तिर्न बाँकी रहेकोमा 5 अर्ब 81 करोड रुपियाँ ट्रङ्क लाइन प्रयोग गरे बापत र 3 अर्ब 28 करोड रुपियाँ बराबर डेडिकेटेड लाइन प्रयोग गरे बापत व्यवसायीहरूले तिर्नुपर्ने बक्यौता देखिन्छ। 2072 साल असार 12 गते प्राधिकरण सञ्चालक समितिले अर्को निर्णय गर्दै डेडिकेटेड फिडर प्रयोग गर्नका लागि प्राधिकरणमा आवेदन दिनुपर्ने, आवेदन सञ्चालन समितिले स्वीकृत गर्नुपर्ने र सो सुविधा प्रयोग गरे बापत छुट्टै विद्युत महसुल तोकिने निर्णय गरेको देखिएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार यसरी डेडिकेटेड लाइन मार्फत सुविधा लिने ग्राहकको संख्या 184 रहेको छ। स्वीकृत लिएका ग्राहकहरूले नियमित रूपमा डेडिकेटेडका लागि तय भएको महसुल नै तिरिरहेका छन्। यसबीचमा प्राधिकरणले ट्रङ्क र डेडिकेटेड लाइन प्रयोग गरे बापत 61 उद्योगले बक्यौता रकम नतिरेको भन्दै धमाधम लाइन काट्न थालेको छ। हालसम्म 9वटा उद्योगको लाइन काटिएको छ। लाइन काटिएको अधिकांश उद्योगले कामदार कटौती गर्न थालेका छन्। लाइन काटिएपछि उद्योग पूर्ण रूपमा बन्द भएको सर्वोत्तम सिमेन्टले जनाएको छ।
लाइन काटिएको सूचना आएपछि गत सोमबार र मंगलबार डिजेल मार्फत अन्तिम चरणका सिमेन्टको उत्पादन पूरा गरेर बुधबारबाट पूर्ण रूपमा उत्पादन बन्द गरिएको उद्योगी विष्णु नेउपानेले बताएका छन्। लक्ष्मी स्टिल र सर्वोत्तमले 500 जना दैनिक ज्यालादारीमा काम गर्ने कर्मचारीलाई विदा गरिसकेको बताएका छन्। सर्वोत्तम सिमेन्ट र लक्ष्मी स्टिलमा 1500 जना प्रत्यक्ष रोजगारीमा संलग्न रहेको उनको भनाइ छ। लक्ष्मीले 74 करोड 10 लाख र सर्वोत्तमले 68 करोड 90 लाख रुपियाँ बक्यौता तिर्न बाँकी रहेको प्राधिकरणले जनाएको छ। तर यी उद्योगले भने आफूहरूले कुनै पनि रकम तिर्न बाँकी नरहेको दावी गरेका छन्। यता रिलायन्स स्पिनिङ मिल्सले 20% उत्पादन गरिरहेको छ। यस उद्योगमा 3500 मजदुर रहेका छन्। उद्योगी शशिकान्त अग्रवालका अनुसार यही रेसियोमा उद्योग बन्द गर्ने हो भने मासिक 10 करोड रुपियाँ घाटामा जानेछ। रिलायन्सले केही दिनमै कर्मचारी कटौतीको सूचना जारी गर्ने बताएको छ। रिलायन्सले 1 अर्ब 94 करोड रुपियाँ बक्यौता तिर्न बाँकी रहेको प्राधिकरणको भनाइ छ। बिजुलीको लाइन काटिएपछि आफूहरूको रोजगार सङ्कटमा परेको भन्दै मजदुरहरूले गत बुधबार बारामा आन्दोलन गरेका थिए। उनीहरूले विरोध प्रदर्शन गर्दै इलाका प्रशासन कार्यालय सिमरामा ध्यानाकर्षण पत्र बुझाएका छन्, जसमा 6000 भन्दा बढी मजदुरको रोजगारीमा प्रत्यक्ष असर परेको उल्लेख छ। जबकि बारा जिल्लामा मात्रै सञ्चालित 5 उद्योगले मात्र प्राधिकरणलाई 4.5 अर्ब रुपैयाँ महसुल तिर्न बाँकी छ। यता प्राधिकरणले भने जसरी पनि बक्यौता महसुल तिर्नुपर्ने अडान लिइरहेको छ। अब अर्को प्रसङ्ग। मुलुकमा रोजगारी नपाएपछि विदेशी नेपाली युवाहरूको लर्को लाग्ने गरेको छ। त्यसमाथि केही कारण कतिपय युवाहरू अवैध बाटो हुँदै विश्वका विभिन्न मुलुकमा समेत रोजगारीका लागि पुग्ने गरेका छन्। शुक्रबारबाट काठमाडौँमा कोरिया जानको लागि आवेदन दिन फर्म भर्न लाइन बसेका युवाहरूमाथि प्रहरीले गोली चलाउँदा दुईजनाको ज्यान नै गयो। र यसमा अहिले रुस युक्रेन युद्ध लड्न जागिरे भएर नेपाली युवा पुगेका छन्। सरकार सरासर यो अवैधानिक पनि छ। बिचौलिया गिरोहले उनीहरूलाई त्यहाँसम्म पुर्याइरहेका छन्। पछिल्लो समयमा रुस र युक्रेन युद्धमा नेपाली युवाहरूको सहभागिताको विषयले अहिले ठुलै चर्चा पाइरहेको छ।
अवैध बाटो र प्रक्रिया मार्फत रुस पुगेका नेपाली युवाहरू अवैध रूपमा रुसी सेनामा भर्ती हुने गरेका छन्। मानव तस्करको विभिन्न प्रलोभनमा परेर रुस पुगेका ती युवाहरू बाध्यतावश रुसी सेनामा भर्ना हुने गरेका छन्। उनीहरू जारी रुस युक्रेन युद्धमा सिधै होमिने गरेका छन्। युद्ध चलिरहँदा अहिलेसम्म 9 जना नेपालीले ज्यान गुमाइसकेको समाचार सार्वजनिक भएका छन् भने त्यो संख्या अझै बढ्न सक्ने अनुमान गरिएको छ। विभिन्न बहानामा रुस पुगेर सेनामा भर्ती भएका नेपालीहरूको आधिकारिक तथ्याङ्क न त नेपाली दूतावाससँग छ, न त यसबारेमा रुसले नै केही बोलेको छ। उसले नेपाली दूतावासले रुसी सेनामा भर्ना भएकाहरूलाई फिर्ता पठाउन र थप नयाँ भर्ना नगर्न गरिएको याचनालाई समेत वास्ता गरेको छैन। रुसी सेनामा रहेका नेपालीका अनुसार युद्ध लड्न नसकी घाइते भएकाहरू फिर्ता हुन चाहे पनि रुसले फर्कने अनुमति दिने गरेको छैन। परराष्ट्र मन्त्रालयले आफन्तहरूबाट कम्तीमा 100 जना नेपालीहरू सम्पर्कविहीन भएको सूचना आएको जनाएको छ। पछिल्लो पटक गत पुस 4 मा परराष्ट्र मन्त्री एनपी साउदले नेपालका लागि रुसी राजदूत एलेक्सेही नोभिकोभलाई बोलाएर नेपालीहरूलाई सेनामा भर्ती गर्दै पूरा तालिम नदिई रेड जोनमा नपठाउन तथा त्यहाँ भएका नेपालीलाई यथाशीघ्र पठाउन आग्रह गरेका थिए। तर उनको आग्रहलाई आफूले रुससम्म पुर्याइदिने भन्दै अन्य कूटनीतिक पहलका बारेमा कुनै धारणा राख्न चाहेनन्। सरकारले नेपालीलाई सकुशल फिर्ता ल्याउनका लागि निरन्तर गृहकार्य गरिरहेको दावी गरे तापनि नतिजा भने शून्य देखिएको छ। रुस र युक्रेन बीच 1700 किलोमिटरको सिमानामा युद्ध भइरहेको छ। सिमाना र भित्र युक्रेनी भूमिमा पनि नेपाली तैनात रहेको बताइएको छ। धेरै मानवीय क्षति भइसक्दा पनि नेपालको आग्रहका बावजुद रुसले विवरण सार्वजनिक गरेको छैन। परराष्ट्र मन्त्रालयका अनुसार हालसम्म स्याङ्जाको पुतली बजार 5 का प्रितम कार्की, इलाम 5 का गंगाराज मोक्तान, दोलखा मेलुङ गाउँपालिका 6 का राजकुमार कार्की, कपिलवस्तुको बाणगंगा 1 का रूपक कार्की, कास्कीका देवान राई, गोर्खाका सन्दीप थपलिया र कुन्दन सिंह नागलको रुस युक्रेन युद्धको क्रममा निधन भइसकेको जनाएको छ। रुस युक्रेन युद्धका क्रममा निधन भइसकेको छ। आफन्तले दाह संस्कार गरेको थप 2 जनाको विषयमा परराष्ट्र मन्त्रालयले औपचारिक रूपमा पुष्टि गरेको छैन। परम्परागत रूपमा रहेको सम्झौता अन्तर्गत केही मित्र राष्ट्र भारत र बेलायत बाहेक अन्य विदेशी सेनामा भर्ना हुन अनुमति दिने कुनै पनि नीति नरहेको परराष्ट्र मन्त्रालयको भनाइ छ। तर अवैध रूपमा रुस प्रवेश गरेर सेनामा भर्ती भएका नेपालीहरूको अवस्था दिनदिनै दयनीय बन्दै गएको छ।
त्यसो त रुस युक्रेन युद्धमा नेपाली युवाहरूको मृत्युको खबर आइरहेका छन्। सरकारले रुसी सेनामा कार्यरत नेपालीलाई स्वदेश फर्काउन कूटनैतिक पहल गरिरहेको भने तापनि परिणाम भने शून्य रहेको छ। अब अर्को प्रसङ्ग। गत वर्ष माघ 1 गते पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाको छानबिन गर्न गठित जाँचबुझ आयोगले आफ्नो प्रतिवेदन बुझाएको छ। प्रतिवेदनमा मानवीय त्रुटिका कारण विमान दुर्घटना भएको औल्याइएको छ। यति एयरलाइन्सको ATR 729 NNNC उक्त जहाज दुर्घटनामा परी 72 जनाको निधन भएको थियो। दुर्घटनामा जहाजको चालक दलको कमजोरी रहेको दुर्घटनाको उक्त जाँच आयोगको निष्कर्ष छ। आयोगले 8 महिना 3 दिन लगाएर प्रतिवेदन तयार पारेको हो। गत वर्ष पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटना मानवीय त्रुटिका कारण भएको निष्कर्ष निकालिएको छ। विमान दुर्घटनापछि गठित जाँचबुझ आयोगले मानवीय त्रुटिका कारण विमान दुर्घटना भएको निष्कर्ष सहितको प्रतिवेदन बुझाएको छ। पूर्व सचिव नगेन्द्र प्रसाद घिमिरेको संयोजकत्वको जाँचबुझ आयोगले 8 महिना 3 दिन लगाएर तयार पारेको प्रतिवेदन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीलाई बुझाएको हो। पोखरामा गत वर्ष माघ 1 गते विमान दुर्घटना भएकै दिन सरकारले पूर्व सचिव घिमिरेको संयोजकत्वमा 5 सदस्यीय जाँचबुझ आयोग गठन गरेको थियो। आयोगमा हवाई विज्ञ नेपाली सेनाका अवकाशप्राप्त क्याप्टेन दीपक प्रकाश बास्तोला, अवकाशप्राप्त क्याप्टेन सुनिल थापा, जहाज मर्मत सम्भार विषयका इन्जिनियर एकराजजङ थापा र आयोगको सदस्य सचिवमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछाने थिए। प्रतिवेदन बुझ्दै मन्त्री किराँतीले आयोगले दिएको सुझाव कडाइका साथ कार्यान्वयन गर्न मातहतका निकायलाई निर्देशन दिए। उक्त दुर्घटनाको छानबिन गर्न सरकारले गठन गरेको दुर्घटना जाँच आयोगले सिङ्गापुर स्थित ट्रान्सपोर्ट सेफ्टी इन्भेस्टिगेसन ब्युरोमा फ्लाइट डाटा रेकर्डर र ककपिट भोइस रेकर्डर डाटा विश्लेषण गरेको थियो। विज्ञसहितको विश्लेषण र अनुसन्धानबाट दुर्घटनाग्रस्त जहाज अवतरण गर्ने क्रममा बेस लेगमा दुवै इन्जिनका प्रोपेलरहरू फेदरमा गएको देखिएको अनुसन्धानका क्रममा भनिएको थियो। उक्त जहाजका दुवै इन्जिन प्रोपेलर फेदरमा किन गयो भनी आयोगले प्राविधिक र मानवीय पक्षहरूको थप अनुसन्धान अगाडि बढाएको आयोगका सदस्य सचिव लामिछानेले यसअघि बताएका थिए। अहिले मानवीय त्रुटि भन्ने निर्कुल सहितको प्रतिवेदन बुझाइएको हो। काठमाडौँबाट पोखराका लागि उडेको 68 जना यात्रु र चालक दलका 4 जना सदस्य गरी जम्मा 72 जना सवार यति एयरलाइन्सको विमान पोखरा महानगरपालिका 15 नयाँ गाउँ स्थित सीताराम हाउजिङ नजिकै सेती नदीको खोजमा गत वर्ष माघ 1 गते बिहान दुर्घटनामा परेको थियो। विमानमा नेपाली नागरिक 53 जना, भारतीय नागरिक 5 जना, रसियन नागरिक 4 जना, कोरियन नागरिक 2 जना, आयरल्यान्डका नागरिक 1 जना, अस्ट्रेलियन नागरिक 1 जना, अर्जेन्टिनी 1 जना, फ्रान्सेली 1 जना गरी 68 जना यात्रु र चालक दलका 4 जना सदस्य गरी जम्मा 72 जना सवार रहेको खुल्न आएको थियो। ती सबैको निधन भएको थियो। आन्तरिक उडानमा रहेका विमान दुर्घटनामा पर्दा यो नै सबैभन्दा ठूलो मानवीय क्षति भएको दुर्घटना पनि थियो। यति एयरलाइन्सको विमान दुर्घटनाको शोकमा अर्को दिन माघ 2 गते सोमबार सरकारले सार्वजनिक बिदा घोषणा पनि गरेको थियो र विमान दुर्घटनाको सत्य तथ्य पत्ता लगाउन 5 सदस्यीय जाँचबुझ आयोग गठन गरिएको थियो। यातायातका दृष्टिले हवाई उडानलाई सुरक्षित मानिन्छ, तर वर्षेनी विमान दुर्घटनाको क्रम नरोकिनुले नेपाली आकाश असुरक्षित हुँदै गएको देखाउँछ। नेपालका आन्तरिक विमानको दुर्घटनामध्ये पोखरामा भएको गत वर्ष माघ 1 गतेको उक्त विमान दुर्घटनामा मानवीय क्षतिकै हिसाबले सबैभन्दा ठूलो हो। पछिल्ला 3 दशकमा नेपालमा 27 भन्दा बढी ठूला विमान दुर्घटना भएका छन्। ठूलो क्षति भएको दुर्घटना मध्येकै 2074 फागुन 28 गते बङ्गलादेशको ढाकाबाट काठमाडौँ आएको युएस बङ्गला विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटना हुँदा 49 जनाको ज्यान गएको थियो। उक्त विमानमा 71 यात्रु सवार थिए। उक्त दुर्घटना पनि मानवीय त्रुटिकै कारण भएको अनुसन्धान प्रतिवेदन पेश भएको थियो। अब अर्को प्रसङ्ग, यो पनि छानबिन समितिकै निष्कर्ष प्रतिवेदनकै प्रसङ्ग हो। गएको मङ्सिर 22 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 14 किलो सुनसहित एक व्यक्ति रङ्गे हात पक्राउ परेका थिए। एकपछि अर्को गर्दै सुन तस्करहरू पक्राउ परिरहेका बेला विमानस्थलमा चेक जाँचका क्रममा एक व्यक्तिसँगै 14 किलो सुन भेटिएको थियो। त्यसपछि प्रकरणका सम्बन्धमा छानबिन गर्न छानबिन समिति गठन भएको थियो। उक्त समितिले आफ्नो प्रतिवेदन बुझाएको हो। प्रतिवेदन अनुसार 14 किलो सुनको उक्त समूहले यसअघि नै 138 किलो सुन तस्करी गरिसकेको खुलासा भएको छ, जहाँ ओसार पसार गर्ने भरिया, पठाउने लिने मुख्य योजनाकार तस्करहरूदेखि लिएर विमानस्थलकै सरसफाई कर्मचारीको मिलेमतो देखिएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भएको 14 किलो सुन तस्करी प्रकरणका सम्बन्धमा गठित छानबिन समितिले आफ्नो प्रतिवेदन सार्वजनिक गरेको छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयको छानबिन समितिले मिनबहादुर घले र उनको समूहले 138 किलो सुन तस्करी गरेको निष्कर्ष निकालिएको छ। यसमध्ये पछिल्लो पटक 14 किलो सुन भन्सार कार्यालयले बरामद गरेको थियो। मङ्सिर 22 गते दुबईबाट काठमाडौँ आएका चन्द्र घलेलाई भन्सार कार्यालयले 14 किलो सुनसहित पक्राउ गरेको थियो। त्यसक्रममा गोर्खाका मिनबहादुर घले पनि पक्राउ परेका थिए। घटनाबारे छानबिन गर्न भन्सार कार्यालयले बनाएको समितिले गरेको अनुसन्धानका क्रममा मिनबहादुरले दुबईमा रहेका अङ्कित अग्रवाल नाम गरेका व्यक्तिसँग सम्पर्क गरी नेपालमा सुन तस्करीको चाँजोपाँजो मिलाएका थिए। मिनबहादुर र चन्द्रका साथै कृष्णकुमार श्रेष्ठले दुबईबाट सुन लिएर आउने गरेका थिए। एयरपोर्टमा सेटिङ मिलाउन भने डिबी भन्ने दनबहादुर गुरुङलाई प्रयोग गरेको पाइएको छ। एयरपोर्टबाट सुन निकाल्न नागरिक उड्डयन कार्यालय गौचरणका एसी मेकानिक राधाकृष्ण श्रेष्ठ, कार्यालय सहयोगी लेखबहादुर तामाङ, करारका पूर्व कर्मचारी रमेश देउला, एसी शाखामा काम गर्ने कार्यालय सहयोगी अनिल श्रेष्ठ र प्लम्बर शेरबहादुर बस्नेतले भूमिका खेलेको समितिको निष्कर्ष छ। एयरपोर्टबाट कटाएको सुन रमेश, राधाकृष्ण र अनिलले काठमाडौँको टोखा नगरपालिका बानियाटार स्थित सूर्य दर्शन हाइटमा रहेको डिबी गुरुङको घरमा पुर्याउने गरेका थिए। यो सुन मिनबहादुर र उनका साथी जाने भन्ने जीवन गुरुङ अङ्कितले भनेको स्थानमा पुर्याउने गरेको समितिको निष्कर्ष छ। यसरी सुन ल्याउन मिनबहादुर र चन्द्र घलेसँगै स्याङ्जाका कृष्णकुमार श्रेष्ठ पनि संलग्न रहेको पाइएको छ। त्यसरी ल्याइने सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सफाई, शौचालय, प्लम्बर, एसी लगायतमा सफाई र मर्मतको काम गर्नेहरूले भन्सार चेक जाँच छलेर सुन बाहिर निकाल्ने गरिएको अनुसन्धान प्रतिवेदनले देखाएको छ। रमेश देउला, राधाकृष्ण श्रेष्ठ, अनिल श्रेष्ठ, लेखबहादुर तामाङ र शेरबहादुर बस्नेत लगायतका विमानस्थलमा सफाईदेखि शौचालयमा काम गर्ने जिम्मेवारी पाएकाहरूले सुनलाई चेक जाँच छलाएर बाहिर पुर्याउँथे। त्यसरी बाहिर पुगेपछि चन्द्रबहादुर घलेले सुन सम्बन्धित व्यक्तिलाई दिने गरेको अनुसन्धानबाट खुलेको छ। मङ्सिर 22 गते सुन लिएर दुबईबाट आएका चन्द्र घलेले सेतो स्टकोटमा 7वटा गोजी बनाएर 2-2 किलोका बिस्कुट आकारका 7वटा सुन ल्याएका थिए। उनी भन्सार जाँच हुने स्थानमा नआई शौचालय जान लाग्दा भन्सार कार्यालयको टोलीले पक्राउ गरेको थियो। उनीसँग बयानका आधारमा विमानस्थलबाट यसैगरी 138 किलो सुन भित्राइएको बताएका हुन्। क्यापिटल फ्रन्टलाइनमा अब अर्को प्रसङ्ग। माओ त्से तुङ अन्तर्राष्ट्रिय जगतमै एउटा प्रख्यात नाम हो। माओ जेदोङ वा माओ त्से तुङ एक चिनिया क्रान्तिकारी, राजनैतिक विचारक र साम्यवादी दलका नेता थिए, जसको नेतृत्वमा चीनको क्रान्ति सफल भएको थियो। उनकै पथलाई नै अहिले माओवाद भन्ने गरिन्छ। यसै साता उनै माओको सम्झना गरी उनको 130औं जन्मजयन्ती मनाइयो। अबको यो सामग्री मार्फत उनै माओको बारे केही चर्चा गरौँ।
माओ जेदुङ वा माओत्से तुङ एक चिनिया क्रान्तिकारी, राजनीतिक विचारक र साम्यवादी दलका नेता थिए, जसको नेतृत्वमा चीनको क्रान्ति सफल भएको थियो। उनले जनवादी गणतन्त्र चीनको स्थापना भएको साल सन् 1949 देखि यता उनको मृत्यु भएको मिति सन् 1976 सम्म चीनको नेतृत्व सम्हालेका थिए। मार्क्सवादी लेनिनवादी विचारधारालाई सैनिक रणनीतिमा जोडिएको उनको सिद्धान्तलाई माओवादको नामले चिनिन्छ। अहिलेको अवस्थामा नेपालमा पनि माओको राजनीतिक विचारधारालाई आदर्श मान्ने राजनीतिक दलहरू रहेका छन्। अझ अहिले त सरकारको नेतृत्व नै माओ विचारधारालाई अँगाल्ने राजनीतिक दल नेकपा माओवादी केन्द्रले गरिरहेको छ। चीनमा उनलाई राजकीय रूपमा महान क्रान्तिकारी, राजनीतिक रणनैतिककार, सैनिक पुरोधा र देश रक्षक मानिन्छ। थुप्रै चिनिया व्यक्तिहरूको मत अनुसार माओले आफ्ना नीति र कार्यक्रमका माध्यमले वर्तमान चीनको आर्थिक तथा सांस्कृतिक विकास तथा पिछडिएको देशलाई संसारको प्रमुख शक्तिको रूपमा खडा गराउन गतिलो भूमिका निर्वाह गरेका थिए। माओ संसारका सबैभन्दा प्रभावशाली व्यक्तिहरूमा गनिन्छन्। टाइम्स पत्रिकाका अनुसार 20औं शताब्दीमा 100 भन्दा बढी प्रभावशाली व्यक्तिहरूमा माओ पर्दछन्। जिनहाई क्रान्तिको बेला माओ हुनानको स्थानीय रेजिमेन्टमा भर्ती भएका क्रान्तिकारीहरूको तर्फबाट लडाईँमा भाग लिएका थिए। जब क्विङ राजवंश सत्ताच्युत भयो, त्यसपछि माओले सेना छोडी पुनः विद्यालय गएका थिए। सन् 1918मा स्नातक बनेपछि सन् 1919को 4 मई आन्दोलनको निम्ति आफ्ना शिक्षक अनि भविष्यका ससुरा प्राध्यापक याङ च्याङजीसँग बेजिङको यात्रामा गएका थिए।
प्राध्यापक याङ च्याङजी पेकिङ विश्वविद्यालयमा महत्त्वपूर्ण पदमा रहेका कारण उनको सिफारिसमा माओले सहायक पुस्तकालय अध्यक्ष पदमा रही काम गरेका थिए। माओले आंशिक पार्ट टाइम छात्रमा पञ्जीकृत भई केही मात्रामा व्याख्यान र विद्वानहरूको सेमिनारमा भाग लिएका थिए। सङ्घाईमा रहँदा साम्यवादी सिद्धान्तको अध्ययनमा आफूलाई संलग्न गराएका थिए। माओत्सेतुङ विश्व कम्युनिस्ट आन्दोलनका महान नेताका रूपमा परिचित रहेका छन्। उनको नेतृत्वमा नै चीनमा नयाँ जनवादको स्थापना भएको मानिन्छ। माओत्सेतुङ बिना विश्व कम्युनिस्ट आन्दोलन नै अपुरो भएको मानिन्छ। उनै माओत्सेतुङको जीवनबारे धेरै कोणबाट चर्चा परिचर्चा भएका पाइन्छन्। माओत्सेतुङको जन्म सन् 1893मा चिनिया वर्षको 11औं महिनाको 19औं दिनमा भएको थियो। माओत्सेतुङको बुबाको नाम जेनसेङ कुनसेन थियो भने आमा स्याङस्याङ जिल्लाको तुङचियातु गाउँमा बेन परिवारकी कन्या थिइन्। माओत्सेतुङ एक गरिब परिवारमा जन्मिएका बालक थिए। माओत्सेतुङ 7 वर्षको पनि हुन नपाउँदै उनले खेतमा काम गर्न जानुपर्दथ्यो। बालक कालदेखि नै माओत्सेतुङलाई किसानका पीर मर्काले सताइरहन्थ्यो। यसबारेमा छुटकारा पाउने सम्बन्धमा उनी सोच विचार गर्दथे। माओत्सेतुङले 8 वर्षको उमेरमा गाउँकै शिक्षकसँग आफ्नो औपचारिक शिक्षा थालनी गरेका थिए। उनले 13 वर्षसम्म उनै शिक्षकसँग पढेका थिए। माओत्सेतुङ अत्यन्तै बुद्धिमानी र तीक्ष्ण बुद्धि भएका विद्यार्थी थिए। उनको बौद्धिकता देखेर अभिभावकहरूको साथै शिक्षकहरू पनि मक्ख पर्दथे। माओत्सेतुङ घोकन्ते विद्याको विरोधी थिए, तर पनि शिक्षकहरू विद्यार्थीलाई घोकाउन नै अभ्यस्त रहने प्रचलन थियो। गुरुको शिक्षालाई मनन गर्दै माओत्सेतुङले कुङफुब्जुका 4वटै ग्रन्थ कण्ठ गरेका थिए। अक्षर चिन्ने भएपछि बजारमा पाइने रोचक तथा नयाँ कथा कहानी भएको उपन्यासहरूतिर उनको मन पुग्यो र बजारमा पाइने उत्कृष्ट र क्रान्तिकारी पुस्तकहरूलाई उनले अध्ययन गर्न थालेका थिए। माओत्सेतुङले आफूलाई मनपर्ने खालका पशु प्राणी र मानिसका विषयमा पनि पढ्दथे। 13 वर्षको उमेरमा प्राथमिक स्तरको पढाइ सकिएपछि उनी अन्य पुस्तकको अध्ययनमा व्यस्त रहँदा अचानक उनमा एक क्रान्तिकारी विचारको प्रस्फुटन भयो र उनी सोच्न थाले, बजारमा पाइने पुस्तकहरूमा केवल राजा, मन्त्री, सेनापति र योद्धाको मात्र बढाइ किन हुन्छ? हामी जस्ता किसानको कुरा किन आउँदैन? आखिरमा उनी आफै पुराना कथाका नायक धेरैजसो शोषक र उत्पीडक हुनुको कारण उनीहरू धेरै जमिनका मालिक भएर हो। उनीहरू आफ्ना खेतबारीमा श्रमिकलाई काम लगाउँदछन्। तिनले सूर्योदयदेखि सूर्यास्तसम्म मात्र नभएर रातभरि पनि कसिएर काम गर्दछन्, दुःख कष्ट खेपेका हुन्छन्, तर उनीहरू नै किन यस्ता कथाका नायक हुँदैनन् भन्ने निष्कर्षमा पुगेका थिए। त्यसै समयमा भएको ताइपेङ क्रान्तिको प्रभाव उनीमा पनि पर्न पुग्यो। बालक माओत्सेतुङ बिस्तारै बिस्तारै गाउँ, सहर, जिल्ला, देश हुँदै विश्व प्रसिद्ध क्रान्तिकारी नेता बन्न पुगे। ताइपेङ क्रान्तिको बेला चिनिया जनता पनि जागेका थिए। त्यस क्रान्तिमा किशोर माओत्सेतुङ पनि सामेल भएका थिए। त्यसपछि माओत्सेतुङले जमिनदारहरूको खुलेरै विरोध गर्न थाले, गरिब जनताहरूको पक्षमा आन्दोलन गर्न थाले। 16 वर्षको उमेरसम्म माओत्सेतुङ गाउँमै बसेका थिए, तर उनको क्रान्तिकारीपन सहरमा पनि पुगेको थियो। त्यसको साथै उनी पुस्तकीय ज्ञानले पनि देश दुनियाँ जान्ने हुन थालेका थिए। जीवनको महत्त्वपूर्ण काल उनी प्रतिक्रियावादी चाङ काइसेकको सरकार विरुद्ध सशस्त्र सङ्घर्षमा लागेका थिए। सन् 1931 को 11 डिसेम्बरमा सोभियत काङ्ग्रेसको अधिवेशन सुरु भयो र माओत्सेतुङको अध्यक्षतामा सोभियत सरकारको स्थापना भयो। उनले त्यस समयमा जापानसँग पनि युद्ध गरेर विजय प्राप्त गरेका थिए। च्याङ काइसेक विरुद्धको छापामार सङ्घर्ष सफलतापछि सन् 1949मा माओत्सेतुङले चीनलाई जनवरी गणतन्त्र राज्यको घोषणा गरेका थिए। नयाँ जनवादका प्रणेता, चीनको धरतीमा जन्मिएका महान विश्व प्रसिद्ध कम्युनिस्ट नेता माओत्सेतुङ अहिले हाम्रो सामु रहेका छैनन्। उनको 1976मा मृत्यु भयो। तथापि उनको नीति तथा विचारहरू माओवाद र माओ विचारधाराको नामले संसारभरि व्याप्त रहेको छ। माओत्सेतुङ जस्तो नेता पाएकोमा विश्व कम्युनिस्ट आन्दोलन गर्व गर्दछ र उनी सर्वदा अमर रहेका छन्।
मार्क्सवादी लेनिनवादी विचारधारालाई सैनिक रणनीतिमा जोडिएको माओको सिद्धान्तलाई माओवादको नामले चिनिन्छ। चीनमा उनी राजकीय रूपमा महान क्रान्तिकारी, राजनैतिक रणनीतिकार, सैनिक पुरोधा र देश रक्षक मानिन्छन्। थुप्रै चिनिया व्यक्तिहरूको मतअनुसार माओले आफ्ना नीति र कार्यक्रमका माध्यमले वर्तमान चीनको आर्थिक तथा सांस्कृतिक विकास तथा पिछडिएको देशलाई संसारको प्रमुख शक्तिको रूपमा खडा गराउन गतिलो भूमिका निर्वाह गरेका थिए।
माओ संसारका सबैभन्दा प्रभावशाली व्यक्तिहरूका रूपमा पनि गनिन्छन् र टाइम पत्रिकाका अनुसार 20औं शताब्दीका 100 सबैभन्दा प्रभावशाली व्यक्तिहरूमा माओ पर्दछन्। यो त थियो माओ प्रसङ्ग। अब एउटा देशभित्रको कुरा। खेल क्षेत्रमा नेपालमा क्रिकेटको प्रगति भइरहँदा एउटा राम्रो रङ्गशाला पनि छैन। क्रिकेट रङ्गशाला जब जब खेलहरू हुन्छन् प्रधानमन्त्रीदेखि मन्त्री नेताहरूले राम्रो अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने कुरा त गर्छन्, तर ती कुरा कुरामै सीमित रहे। केही वर्ष अघि धुर्मुस सुन्तली फाउन्डेसनले भरतपुर महानगरपालिकाभित्र निर्माण गर्ने भनेर अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको काम अघि बढाएपछि त्यो पनि बीचमै रोकियो। अहिले निर्माण अघि बढाउने भन्ने प्रक्रियामा सरकार रहेको देखिन्छ। उता रूपन्देहीमा पनि एकजना एनआरएनएले निजी लगानीमा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाइरहेका छन्। यसबीचमा अब सिद्धार्थ रङ्गशालालाई अब नेपालकै तेस्रो अन्तर्राष्ट्रिय रङ्गशालाको रूपमा विकास गरिने बताइएको छ। पुस 27 गतेदेखि सञ्चालन हुने प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको लिग चरणका खेलहरू भैरहवामा सञ्चालन हुँदैछन्। रूपन्देही क्रिकेट संघका अध्यक्ष हरिबहादुर थापाले सिद्धार्थ रङ्गशालाको निरीक्षण गर्दै केही सामान्य काम बाँकी रहेकाले उक्त काम थप पूरा हुने बित्तिकै अन्तर्राष्ट्रिय एक दिवसीय प्रतियोगिताहरूको आयोजना गर्न सकिने दावी गरेका छन्। सिद्धार्थ रङ्गशालालाई अब नेपालकै तेस्रो अन्तर्राष्ट्रिय रङ्गशालाको रूपमा विकास गरिने भएको छ। पुस 27 गतेदेखि सञ्चालन हुने प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको लिग चरणका खेलहरू भैरहवामा सञ्चालन हुँदैछ। राष्ट्रिय खेलकुद परिषदको कार्यक्रम अनुसार नेपाल क्रिकेट संघको आयोजनामा सञ्चालन गरिँदै आएको प्रधानमन्त्री कप अन्तर्गतका खेलहरू पहिलो पटक भैरहवामा सञ्चालन हुने भएको हो। 7 प्रादेशिक टिम र 3 विभागीय टिमहरू गरी 10 टिमहरूबीच सञ्चालन हुने प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता यस वर्ष राउन्ड रोबिन लिगको आधारमा सञ्चालन गरिनेछ। लिग चरणको 8 देखि 10 खेलहरू भैरहवा क्रिकेट मैदानमा सञ्चालन गर्ने गरी कार्यक्रम तय गरिएको रूपन्देही क्रिकेट संघका अध्यक्ष हरिबहादुर थापाले जानकारी दिए। सिद्धार्थ रङ्गशालाको निरीक्षण गर्दै नेपाल क्रिकेट संघका अध्यक्ष चतुरबहादुर चन्दले केही सामान्य काम बाँकी रहेको बताउँदै यो पूरा हुने बित्तिकै अन्तर्राष्ट्रिय एक दिवसीय प्रतियोगिताहरूको आयोजना गर्न सकिने बताए।
यसलाई बनाउने ओडिआई भेन्यूको रूपमा थर्ड ओडिआई भेन्यू नेपालमा बनाउने भनेर हामी चाहिँ हाम्रो चाहिँ कमिटमेन्ट छँदैछ। दुईवटा काठमाडौँमा भइसकेको छ, यहाँ चाहिँ थर्ड बनाउने अब उपयुक्त समय र ग्राउन्डको अलिकति आउटफिल्डदेखि लिएर अन्य पूर्वाधारको चाहिँ जसरी जिल्ला र यहाँ क्यानका वर्तमान पूर्वाधारका साथीहरू लागि पर्नु भएको छ, यसको पूर्व खास गरेर फेसिलिटिजहरू बढाउने हो खेल प्लेयरको लागि। विदेशी टिम आउँदाखेरि अब सामान्य जे कन्डिसनहरू हुन्छ कि शर्तहरू त्यो पालना गर्नुपर्ने हुन्छ, त्यसका लागि यो तयार हुने बित्तिकै हामी त्यसका लागि पहल गर्छौँ। मलाई लाग्छ मेबी थर्ड ओडिआई भेन्यू हामी भैरवा नै हुन्छ। अब के समय लाग्ला, अब इमिडिएट यो मार्चभित्र त सम्भव छैन, मार्च अप्रेलभित्र। त्यसपछिको हाम्रो दोस्रो साइकल हेर्दैछौँ।
रूपन्देही क्रिकेट संघका अध्यक्ष हरिबहादुर थापाले प्रधानमन्त्री कपको लागि आफूहरू हौसिएको बताए। मैदानको व्यवस्थापन लगायतमा रूपन्देही क्रिकेट संघको सम्पूर्ण टिम नै लागेको र थप सहयोगको लागि स्थानीय सरकार र प्रदेश सरकारको खाँचो रहेको उनले औल्याए।
हामी यही पौष 27 गतेबाट प्रधानमन्त्री जुन हामीले कपको राजधानीभन्दा बाहिरको भेन्यू पाएका छौँ र गराउँदै हामीलाई चाहिँ आवश्यकता पर्ने अहिले यो प्रधानमन्त्री कपमा जुन फिल्ड पूर्वाधारहरूका कुराहरू हामी एकदम उहाँसित सोधेर हामी चाहिँ अत्यन्त चाहिँ नि प्रयासमा लागेका छौँ। सबै साथीभाइले गर्नुभएको छ भने अब हामीलाई यो स्थानीय लेभलबाट प्रदेशबाट पनि सहयोग हुन्छ भन्ने आशा लिएका छौँ र हामीले यति मेहनत गर्नेछौँ। यो प्रधानमन्त्री कप यति राम्रोसँग हामी सफल पारेपछि हाम्रो क्यानका अध्यक्ष लगायत क्यानलाई यस्तो विश्वास होस् कि उहाँले 2024 भित्र जुन एउटा हामीलाई ओडिआई कप दिने सोच्नु भएको छ, हामी त्यतातिर लम्किरहेका छौँ।
सिद्धार्थ क्रिकेट रङ्गशाला अहिले भिआइपी प्याराफिट सहित 7000 दर्शक क्षमताको रहेको र यसलाई भविष्यमा 11,000 क्षमताको पुर्याइने रूपन्देही क्रिकेट संघको योजना छ। खेल मैदानको गुरु योजना नै बनाएर यसको डिपिआर गरेर अगाडि बढेको छ। गुरु योजना पूरा गर्न करिब 30 करोड बजेट आवश्यक पर्ने र अहिलेसम्म करिब 19 करोड लगानी भइसकेको छ। यसअघि चितवनमा निर्माण हुने गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाले चर्चा पाइरहेको थियो। उक्त अभियानले पनि नेपालमा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको चासो र चर्चा बढाएको थियो। उक्त रङ्गशाला धुर्मुस सुन्तली फाउन्डेसनले भरतपुर महानगरपालिकाभित्र निर्माण गर्ने भनेर काम अघि बढेपछि उक्त फाउन्डेसनले हात झिकेपछि अलपत्र परेको छ। यद्यपि सरकारी पहलमै काम अघि बढ्ने भनिएको छ। फाउन्डेसनले भरतपुर महानगरपालिकासँगको सहकार्यमा शिलान्यासको 2 वर्षभित्र निर्माण सक्ने गरी 2075 माघ 16 गते बुधबार अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको घोषणा गरेको थियो।
उता रूपन्देहीमा निजी क्षेत्रको लगानीमा निर्माणाधीन पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला अहिले निर्माण कार्य भइरहेको छ। रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका स्थित पूर्व दरकसभामा निर्माणाधीन क्रिकेट रङ्गशाला निर्माण भइरहेको हो। आगामी फागुन 1 गतेबाट प्रतियोगिता खेलाउनका लागि तयार हुने भनेर यसअघि दावी गरिएको थियो। सो रङ्गशाला अस्ट्रेलियामा रहेको एक्स्ट्राटेक ओभल नामक IT कम्पनीले निर्माण गरिरहेको छ। एक्स्ट्राटेक ओभल प्रालीका निर्देशक विनोद कुँवरले निर्माणाधीन क्रिकेट रङ्गशाला अन्तर्राष्ट्रिय मापदण्ड अनुसार निर्माण भइरहेको बताएका छन्। सबै रुमहरूको काम वैशाखसम्म सकिसक्ने उनले बताएका छन्। उक्त रङ्गशालामा तत्कालका लागि दर्शक सिट 5000 क्षमताको बनाउने र अन्य कृत्रिम बस्ने स्थान बनाइने र आगामी दशैंसम्ममा रङ्गशालाको सम्पूर्ण काम पूरा हुने प्रतिबद्धता उनले गरेका छन्। रङ्गशालाकै कुरा गर्दा नेपालको पहिलो अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला दशरथ रङ्गशाला हो, जुन एउटा बहुउद्देश्यीय रङ्गशाला पनि हो। यसलाई प्रायजसो फुटबल प्रतियोगिता, सांस्कृतिक र मनोरञ्जन कार्यक्रमहरूको लागि प्रयोग गरिन्छ। रङ्गशालामा 5000 सिट छन् र यसले 15,000 दर्शक थाम्न सक्छ। यसको निर्माण विक्रमसम्म 2014 सालमा भएको थियो। नेपाली खेल अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा प्रवेश गरिरहेको बेला नेपालमा अन्य अन्तर्राष्ट्रिय रङ्गशालाहरूको टड्कारो खड्किरहेको छ र यसका लागि पछिल्ला वर्षमा चर्चा र चासो पनि उत्तिकै बढेको देखिन्छ नै। आशा गरौँ केही समयमा नै नेपालमा पनि अन्तर्राष्ट्रिय रङ्गशाला हुनेछन् र नेपालमै अन्तर्राष्ट्रिय खेल मैदानमा अन्तर्राष्ट्रिय स्तरका खेलहरू हुनेछन्। हवस् त, विविध विषयसहित विभिन्न घटनाक्रमको चर्चा, परिचर्चा, जानकारी र विश्लेषणसहित आजका लागि क्यापिटल फ्रन्टलाइन सकिएको छ। म सुदीप गेवाली पनि बिदा हुन्छु। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।